मेरो सीताराम थापा, थानसिंह लिखु गाउँपालिका, वार्ड नम्बर 6, दोबाटे।
अनि जुन यो तपाईँले आलु खेती गर्नुभएको कति भयो?
भयो होला 18-20 वर्ष। अब यही कोही बेला डडुवाले दुःख दिन्छ, कोही बेला भाउ आउँदैन, लगानी नै उठ्न मुस्किल है। अब यस्तै।
औषधि हालिरहनु भएको छ, यो आलु खेती कस्तो हुन्छ, कतिपल्ट औषधि हाल्नुभयो, के हो यो?
हामीले यो दुई थरी छ औषधि।
हजुर।
एउटा 7 दिने भन्छन्, एउटा 15 दिने भन्छन्, म त 7 दिने नै हाल्छु।
यो वर्ष चाहिँ जुन यो मौसमले कतिको साथ दिइरहेछ आलु खेती गर्दा?
अब अहिलेसम्म त ठिकै छ हजुर। अब के हुन्छ, सधैँभरि मौसम एकनास हुँदैन। अब कहिले झरी बतासले दुःख दिन्छ, असिनाले दुःख दिन्छ, अब कहिले राम्रो मौसम भएन राम्रै हुन्छ।
अनि जुन अहिले कति रोपनी जग्गामा चाहिँ आलु खेती गर्नुभएको छ?
मैले लगभग त्यही 6 रोपनी।
यो आलु खेतीको लागि थानसिंह चाहिँ कस्तो ठाउँ छ, यो के छ, यो कस्तो?
अब त्यति नराम्रो पनि छैन, त्यति उम्दा पनि छैन।
हजुर।
अब यो टार एरियामा चाहिँ राम्रै हुन्छ। अब यो त माथितिर चाहिँ सिम एरिया छ, सिम एरियामा अलिक ठिकै ठिकै नै हुन्छ।
यो रोगको प्रकोपको कुरा गर्दा चाहिँ कुन वर्ष कस्तो कस्तो रोग लाग्ने हुन्छ? यो पानी परेको वर्ष, नपरेको वर्ष, मौसम के हुन्छ?
यो बढी चिसो बढी भए वर्ष हामीलाई ढुँडी रोगले दुःख दिन्छ है।
हजुर।
त्यो ढुँडी भन्ने एक थरी पातमा सेतो सेतो आउँछ, अनि त्यसले डाँठपात जम्मै कुहाइदिन्छ।
अहिले के को औषधि हाल्दै हुनुहुन्छ?
अहिले त्यसैको हो। त्यसलाई अलिकति 2 दिन ढिला भयो भने त्यसले समातिहाल्छ।
जुन यो तपाईँले गरे आलु खेतीबाट आय आर्जन कस्तो हुन्छ यो आम्दानी जुन वर्षमा?
अब यही हो हजुर, कहिले अब यसको लगानी मात्रै उठ्छ। अब यो किन खाली राख्ने, अब अर्थ के लाउने, अर्थ लाएर नि गहुँ तोरी लाएर नि त्यति राम्रो हुँदैन। अब कोही साल तपाईँको अलिअलि आधी खर्च उठ्छ, अलि भाउ आइदिए साल आधी फाइदा बस्छ भनौँ।
यो कुन जातको आलु लाउनु?
यो निलो के निलो भन्छन्, यो के हो, यसको नाम चाहिँ के भन्छ? निलो आलुलाई के नाम राख्छ?
आलु लाउनु भएको छ। जस्तै उत्पादन चाहिँ यो के मौसममा भर पर्छ, वर्षैपछि के हुन्छ?
मौसममा फरक पर्छ हजुर, कोही साल अलिक बिगारिदिन्छ मौसमले।
हजुर।
मौसम राम्रो सफा भए, क्लियर भए होला राम्रै पनि हुन्छ।
अनि यसको बजारीकरण पछि बिक्री उत्पादन भएपछि?
बजारीकरण त यही हो हजुर, अब ठेकेदारले आउँछन्, उनीहरूको मनमानीको भाउ हो हेर्नुहोस्, यहाँ लगेर बजारमा बिक्री गर्ने ठाउँ छैन। ठेकेदार नआएसाल लगेर स्टोरमा थन्क्याउने हो, पछि जे हुन्छ हुन्छ।